संस्थापयामि। यो एउटा हातले यो म समाइदिन्छु, एउटा हातले हेरी यहाँ राख्नुहोस् त, हेरी यहाँ राख्नुहोस् त, यहाँ छोड्नु म हेरी यहाँ यसो सट्ट सट्ट
है प्लास्टरै गरिदिनु लाउनु क्या दाजु।
ल यो शिला ट्याक्क
ल ठिक छ। ताली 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 ताली।
नन्दा शिला संस्थापयामि, ट्याक्क जोडेर है बस। पाठ्यसूची जजमान सूची हरि ओम तत्सद। अद्य भारद्वाज गोत्रोत्पन्न भारद्वाज विश्वामित्र मैत्री त्रिप्रवरस्य मम घनश्याम शर्मणो अस्मात् द्वितीय शिला नन्दा भद्र जया शिला दक्षिण दिशा संस्थापयामि। हेरी
आज हामी चाहिँ फेदीखोला गाउँपालिका वडा नम्बर 1 को भवन शिलान्यास कार्यक्रममा उपस्थित छौँ र आज चाहिँ हाम्रो यस शिलान्यास कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद नारायण प्रसाद मरासिनीज्यूले चाहिँ शिलान्यास गरिसक्नु भएको छ। त्यस लगत्तै प्रमुख यस फेदीखोला गाउँपालिकाका प्रमुख घनश्याम सुवेदीज्यूले पनि चाहिँ यहाँ शिलान्यासको शिला राखिसक्नु भएको छ भने वडा अध्यक्षज्यू हाम्रो खिम छेत्रीज्यू चाहिँ शिलान्यासको शिला चाहिँ यहाँ राख्दै हुनुहुन्छ।
तृतीय शिला भद्रा शिला संस्थापयामि। यो समाउनु भद्राशिला संस्थापयामि।
यो भवन निर्माणको लागि मुख्य जग्गादाता नै हाम्रो बजे साइली बजे चन्द्रकला गुरुङज्यू हुनुहुन्छ र अहिले चाहिँ चन्द्रकला बजेले शिलान्यासको शिला यहाँ राख्दै हुनुहुन्छ।
शिला संस्थापयामि। ट्याक्क हेरी राख्नु, पैसा चाहिँ राख्नु, धेरै ढुङ्गा यहाँ यसरी राख्नु। सहायक शिला संस्थापयामि। यो समाउनु।
यो भवन निर्माणको लागि जग्गा प्रदान गर्नुहुने अर्को दानवीर हाम्रो बाजे सिद्धिमान गुरुङ बाजे शिलान्यास शिला राख्दै हुनुहुन्छ।
काश्यप गोत्रोत्पन्न काश्यप वासिष्ठ मध्ये त्रिप्रवरस्य मम सिद्धिमान नाम वर्मा वाडा भवन शिलान्यास एक कर्म।
अब चाहिँ हाम्रो फेदीखोला साबिक फेदीखोला गाविसका
हजुर
अध्यक्ष पूर्व अध्यक्ष लेखनाथ पराजुली बुवा भवनको शिलान्यास शिला यहाँ राख्दै हुनुहुन्छ।
अध्यय कौडिन्य गोत्रोत्पन्न कौडिन्य वासिष्ठ मध्ये त्रिप्रवरस्य मम लेखनाथ शर्मण हो वाडा कार्यालय शिलान्यास यज्ञ कर्माणि सहायक शिला संस्थापयामि। हेरी यहाँ ट्याक्क राख्नुहोस्।
आजका यस कार्यक्रमका प्रमुख अतिथि नारायण प्रसाद मरासिनी ज्यूबाट शिलान्यास कार्यक्रम भइसकेको छ र यो शिलान्यास कार्यक्रम पश्चात अहिले तपाईँहरूले त भिडियोमा देखिराख्नु भएको छ फेदीखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नन्दलाल शर्मा सर, आजका यस कार्यक्रमका प्रमुख अतिथि स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का माननीय सांसद नारायण प्रसाद मरासिनीज्यू, त्यसै गरी फेदीखोला गाउँपालिकाका प्रमुख घनश्याम सुवेदीज्यू र यतापट्टि हुनुहुन्छ चट्ट कोटमा ठाटिएर आउनु भएको छ फेदीखोला गाउँपालिकाका वडा नम्बर 1 का निर्वाचित वडा अध्यक्ष सुधार मेजर खिमबहादुर छेत्रीज्यू र यतापट्टि फेदीखोला गाउँपालिकाका उपप्रमुख देवी थापाज्यू, यता गाउँ कार्यपालिका सदस्य साथै वडा नम्बर 1 का निर्वाचित वडा सदस्य खरीकुमारी गुरुङ अञ्जना नानी फुपूज्यू र यतापट्टि चाहिँ हाम्रो भुते टोपीले अनुहार छोपियो तपाईँको, हाम्रो मोहन भुते हुनुहुन्छ यहाँ च्याट्ट।
ल भयो, दुध पनि सकियो त सकियो। ल
है
नहोस्, यस्तै किसिमबाट फेरि उद्घाटनमा पनि सही तरिकाले उद्घाटन गर्न पाऊँ।
सुसम्पन्न हुन र यहाँ चोटपटक नलाउन लागि उस गर्न।
ल नारायण।
हेडमिस्त्रीलाई बोलाउनु न, हेडमिस्त्रीलाई।
यहाँबाट देखि।
ल हाम्रो गजेन्द्र कन्स्ट्रक्सनको हाम्रो रवि भाइ पनि अहिले लगाउँदै हुनुहुन्छ होइन।
हो, भेरी गुड। हो, आयो है, आयो, तरिका आयो, आयो तरिका आयो, कडा आयो, कडा।
अब हाम्रो उहाँले चाहिँ काम छिटै सम्पन्न गरेर हामी वैशाख 1 गतेभित्र पस्छौँ कि यहाँ भन्नेमा हामी उमा छौँ। अब हाम्रो उपाध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँलाई पनि अब धेरै सक्रिय साथमा उहाँ उसमा आउनुहुन्छ। हाम्रो अब अफ भए हो कि हो?
हजुर ठिक छ, ठिक छ। ए आइरहेछ, खिचिरहेछ।
ए त्यही त भनेको।
आज मेरो भ्लगको होस्ट चाहिँ हाम्रो वडा अध्यक्ष हो आज।
अब हाम्रो माननीय मरासिनीज्यू पनि अझै यहीँ घुम्दै हुनुहुन्छ। उहाँ खुसी लागेको छ उहाँलाई देखेर, यो क्षेत्रलाई धेरै जोड गरिदिनु भएको छ।
आयो है, पारा आयो,
अब उहाँले अब धेरै ठाउँमा गाउँपालिकामा विकासको अगाडि बढाइदिनु भएको छ। हाम्रो युवा नेता भनौँ, हाम्रो यहाँको सामुदायिक होमस्टेको अध्यक्ष र हाम्रो यहाँको जुझारु एकदम सक्रिय व्यक्ति यस रामकोटको हो, अभिलाष गुरुङज्यूबाट पनि धेरै कार्यक्रम यहाँ सफल बनाउनु भएको छ।
मक्ख पारे बुढाले।
बाबुलाई हाम्रो तर्फबाट धन्यवाद।
आयो आयो,
अब अझै अगाडिको लागि हामी अपेक्षा गर्दछौँ। युवाहरूको हामीसित धेरै आशा हुन्छ, उहाँहरूले चाहिँ हामीलाई धेरै सहयोग गरेको अपेक्षामा छौँ।
हो
अब चाहिँ यो हिसाब किताबमा हामी आशा र आगामी दिनका आशा र भरोसा,
आयो। बुढाले दाइले प्लास्टर गरिदिनु भएको थियो, माथिबाट बुढाले घोल हालिदियो।
आगामी दिनका आशा र भरोसाका केन्द्रका अब केन्द्र परे अब हामी उहाँहरूको धेरै सहयोग अपेक्षामा छौँ।
पख्नु घोल मात्रै हालौँ भयो, टाइल नहालौँ फेरि चिप्लिन्छ टाइल।
अब यो भएर धन्यवाद।
गयो दाइ, बत्ती गयो।
आउँछ आउँछ आउँछ। ल धन्यवाद।
बुढा
आउनुहोस्।
ल ए ल आउनुभयो हाम्रो होमस्टे सचिव साथै
ल होमस्टे सचिव तथा दामगाडे माविका अध्यक्षज्यू, उहाँले चाहिँ आजै जन्मोत्सव परेको छ।
अध्यक्षज्यू अनि रामकोट।
फेरि अब त्यही दिन फेरि दोहोरो कार्यक्रम एकै दिन भ्याउनु हुने भयो फेरि।
ए ओहो, आज जन्मोत्सव हो।
अब यस्तो छ।
ओहो, ल धन्यवाद,
यो कुरा गर्दै मैले अभिलाषजीलाई यो हस्तान्तरण गरेको छु।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। फेरि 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 अझै हो, कहाँ हुन्छ यो त एक ताल मात्रै हो।
अझै एउटा ल।